Subba Digital, enjoy with us.
ओ छमिया,
के हो? केटी मान्छे देखाएको छैनस् तैँले?
आमा मैले देखिनँ, मलाई माफ गरिदिनुहोस् आमा, माफ गरिदिनु।
अझै पनि डर छैन? कसलाई हेरेको?
कस्तो कडा आमा।
अझै पनि चेलीबेटी एक्लै हिँड्नै नहुने। चेलीबेटी त एक्लै हिँड्ने सहजता नै छैन।
मम्मी एकैछिन है।
हुन्छ छोरी।
नितु, के हुने यार, बजार घुम्दैछु, यस्तो रमाइलो छ यहाँ।
के गर्दैछस्? हो र?
हेर यहाँ पनि कस्तो बदमास केटाहरू के, राम्री छु नि त, जहाँ गयो नि जिस्काइहाल्छन् भने।
हो, त्यहाँ पनि जिस्कायो तँलाई?
मम्मीले यस्तो धुलाइ गर्नुभयो। अनि सुन सुन, तिमीहरूको के भयो?
के हुनु नि, जहिले त्यस्तै त हो नि।
प्याचअप भयो?
के को प्याचअप, छोडिदिने कुरा गरिरहेछ।
अरे फेरि त्यस्तो कुरा गर्छ? त्यो त स्टुपिडै रहेछ नि है।
हो त, त्यही त भने। अब त झन् झगडा पो गर्न थालेछ।
ओफो, अझै झगडा गरिरहेछ
अँ,
साला। यो सब केटाहरू एउटै हुन्छ, यिनीहरूलाई त यसरी यसरी हान्नुपर्छ।
त्यही त हो, यो केटाहरूको जात बुझ्नै गाह्रो भने। के गर्ने के के भन्नु, जहिले उसले भनेको ठाउँमा जानुपर्ने, उसैले भनेको मान्नुपर्ने।
अरू के भन्छ त्यसले? ओफो, ले नम्बर, म कुरा गरिदिन्छु।
ल दे त, दे त।
एकछिन है, एकछिन। ओफो, कस्तो पेन पनि, मान्छे यस्तो कबाडी पेन पनि हालेर हिँड्छन्।
9851। के भन्छ यो?
कबाडी पेन।
अनु, हेलो।
त मलाई टेक्स्ट गरिदे।
के हो यो? हँ? पुलिसको ड्युटीको गाडीमा लात हान्ने, हँ? अफिसरको पकेटबाट पेन निकाल्ने, के हो यो? के नाटक हो यो?
पुलिसको गाडीमा लात हाने रे, पेन निकाले रे।
के भो छोरी?
हेर्नुहोस् न मम्मी, मैले गाडीमा लात हाने रे, जे पाइदिए।
पुलिसको जात नै यस्तै हो।
सुन्नुहोस्, तपाईँको छोरीले पुलिसको गाडीमा लात हाने, यहाँबाट पेन निकाली, उसलाई होस समेत छैन।
पुलिसलाई त राम्रो केटी देख्नै हुँदैन है, यस्तै हो।
हो त नि।
आऊ छोरी, यस्तो ठाउँमा बस्ने होइन, हिँड।